यो दुध चाहिँ मैले पनिर बनाउनुको लागि पकाइरहेको छु। पकाएर मजाले पानी चाहिँ तारी पठाउनुपर्छ अनि पनिर बन्छ। लु यो चाहिँ हाम्रो होममेड पनिर है, मैले आफै बनाएको।
अब चाहिँ भने मैले घरमै बनाएको पनिरको सर्ट रेसिपी पनि राखिदिनेछु। अनि तपाईलाई कस्तो सेपमा काटेको मनपर्छ त्यही हिसाबले काट्न सक्नुहुन्छ। काटेपछि चाहिँ तपाईले डिप फ्राई गर्नु पर्दैन, गोल्डन ब्राउन भइन्जेल चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। त्यस्तै प्रकारले तपाईकोमा जति पनिर छ त्यसलाई सबै फ्राई गरिसकेपछि चाहिँ त्यो उब्रेको तेलमा चाहिँ जिरा या त तिल, मलाई चाहिँ तिल मनपर्छ त्यही भएर मैले तिल लगाएँ। त्यसपछि प्याज र टमाटर काटेकोलाई पकाइदिने। अनि तपाईलाई मनपर्छ भने लसुन पनि लगाउन सक्नुहुन्छ, मलाई चाहिँ मनपर्छ त्यही भएर राखिदिएको छु। अनि कलरको लागि चाहिँ हल्दी र चिली पाउडर हालिदिएको छु। अनि यो प्याज र टमाटरलाई फ्यात्तै पकाउनु पर्दैन, ठिकैको पाकेपछि चाहिँ अघि फ्राई गरेर राखेको पनिरलाई लगाउन सक्नुहुन्छ। ड्राई खानुहुन्छ भने चाहिँ, यदि तपाईहरूलाई गिलो मनपर्छ भने चाहिँ पानीमा एकछिन डिप गर्नुपर्ने हुन्छ। र मेरो पनिर खाना एकदमै रेडी भइसकेको छ है त। ल दामी हुन्छ।
कहाँ छ मुख चाहिँ? ए खै मुख अलिकति छेउमा देखाइदेऊ न, खाएकै देख्दैन तिमीले खिचेको नि त। ल भयो।
को को चाहिँ खरायोको बेबीको गोठाला है, ल कोट्याउँदैछ। खाना खाइसकेर एकछिन रेस्ट गरिसकेपछि चाहिँ बैगुन रोप्नुपर्ने हुन्छ साथीहरू। मेरो चाहिँ एकदमै रोप्ने टाइम भइसकेको छ, त्यही भएर चाहिँ।
ल यो चाहिँ बैगुनको मेरो बिरुवा सेपलिङ हो, बाँच्छ कि बाँच्दैन तर मैले यसरी उखाल्दैछु। मलाई देखाउनु पर्दैन, यहाँ देखाउ न, मलाई नचिन्ने को छ र यो संसारमा। हेलो साथीहरू, म चाहिँ लसुन उखाल्न आएको, डोको पनि बोकिहालेको छु। यो चाहिँ सबै उखाल्नु पर्ने छ साथीहरू। म चाहिँ लसुन उखाल्न आएको, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँको लसुनहरू उखाल्नु पर्ने छ आज चाहिँ। दिउँसो घाममा चाहिँ सकेन, अब चाहिँ शीतल भयो नि त, अब चाहिँ योहरू चाहिँ मजाले उखालेर लानुपर्ने छ। दामी फलेको रहेछ कि, अनि एकदमै नजिकबाट देखाउनु मन पर्यो कि मलाई। ए दामी त फलेको रहेछ त हौ। अरे नपत्याएको त, मैले नपत्याइदिएको त दामी फलेको रहेछ त। आम्मामा कत्रो कत्रो पो फलेको रहेछ है। यो त झन् कत्रो रहेछ है। ए आम्बो, यस मेहनतको फल खाइन्छ होला है अब फेरि। यो सानो सानो बोटमा चाहिँ ओ फलेकै रहेछ त सानोमा पनि। लु लु त बा, लु त ब, फलेको रहेछ। ला चुटाइ पठाएँ त मैले त, फलेको रहेछ, फलेको रहेछ। पत्ताएँ मैले, पत्याएँ। आमामा मल त सब पोको पारेर बोकेछ यसले त। अब चाहिँ यसको यो जराहरू पनि सबै काटिदिनुपर्छ। अहिले काटिसकेर देखाउँछु ल।
यहाँनिर अझै छ, यत्रो जरा काट्नुपर्छ यिनीहरूको चाहिँ हो। यत्रो यत्रो बुङ्गा हुन्छ कि, यसैले कुहाउँछ कि, त्यही भएर चाहिँ यो जरा चाहिँ काटेर फ्याँक्नुपर्छ अनि सुकाउनुपर्छ। यस्तो। लु लसुन चाहिँ यति बेसी भयो, लु सबै मैले बिट्ठा बाँधिदिएको छु। योहरू चाहिँ ठुल्ठुलो, अनि यो चाहिँ मसिनो, यसलाई चाहिँ खाइहाल्ने हो। यो चाहिँ अलिक सुकाएर राखेर चाहिँ खाइन्छ। म डोकोमा भर्छु, यता अब डोकोमा हाल्छु। एक डोको त छ होला। लु हाम्रो लसुन देख्न सक्नुहुन्छ, 1.5 केजी जस्तो रोपेको थियो होला कि। एक डोको छ यसमा,
कम्तीको पनि 20 केजी त छ। यत्रो ठुलो डोकोमा एक डोको पो छ त।